सम्माननीय सभामुख महोदय, आज म राइड सेयरिङ सेवा सम्बन्धी जनगुनासोलाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पानी परेपछि वा व्यस्त समयमा एपमा देखिने भाडा अस्वाभाविक रूपमा बढ्ने र नागरिकले सामान्य भाडामा राइड नपाउने अवस्था देखिएको छ। कतिपय अवस्थामा 100 रुपियाँको यात्राको लागि 300 रुपियाँ तिर्नुपर्ने गुनासो आइरहेको छ। प्रविधिले यात्रु र चालकको अवस्था देखाउन सक्छ भने मनपरी भाडा र उपभोक्तामाथि अन्याय रोक्ने व्यवस्था किन हुन सक्दैन? सरकारसँग मेरो माग छ, राइड सेयरिङ सेवाको प्रभावकारी अनुगमन गरी पारदर्शी भाडा प्रणाली लागू गरियोस्। धन्यवाद।
मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, सन् 2021को कोप 26मा नेपाल सरकारले आफूलाई सन् 2045 भित्रमा कार्बन न्युट्रल कन्ट्री बनाउने भनेर प्रतिबद्धता व्यक्त गरेको कुरा म यस सम्मानित सदनमा पूर्ण स्मरण गराउन चाहन्छु। तर यस्ता अन्तर्राष्ट्रिय कमिटमेन्टहरूलाई समयमै पुरो गराउनको निमित्त हामीले इयर वाइज एक्सन प्लान र माइलस्टोनहरू तयार गर्दै कुन कुन सेक्टरमा वार्षिक कति प्रतिशतको दरले इमिसन घटाउने हो, त्यसको एउटा स्पष्ट स्ट्राटेजी र रोडम्याप बनाउन आवश्यक देखिन्छ। तसर्थ तत्तत् मन्त्रालय, निकाय र विभागहरूसँगको समन्वय गरी नेपालले कार्बन न्युट्रल कन्ट्री बनाउनको निम्ति एउटा हाई लेभलको कमिटी गठन गर्नुपर्छ र सो कमिटीले काम गरे पश्चात सन् 2045 भित्रमै नेपाललाई कार्बन न्युट्रल कन्ट्री बनाउनको निम्ति म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रमाकान्त प्रसाद चौरासिया।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लाको पर्सौनी छोटी भन्सार विगतदेखि पूर्वाधार सहित सञ्चालन योग्य अवस्थामा रहेको महत्त्वपूर्ण सीमा नाका हो। यो नाका पर्सा जिल्लाको दोस्रो ठुलो व्यापारिक तथा शैक्षिक केन्द्र पोखरिया लगायत पर्सौनी, बिन्दबासिनी, सखुवा पर्सौनी, बहुदरामाई तथा आसपासका क्षेत्रका हजारौँ नागरिकको दैनिक आवतजावत र आर्थिक गतिविधि प्रत्यक्ष रूपमा जोडिएको छ। साथै प्रसिद्ध धार्मिक स्थल दुधेश्वरनाथ बाबाको श्रावणी मेला अवसरमा भारतबाट प्रत्येक वर्ष लाखौँ श्रद्धालु भक्त नेपाल प्रवेश गर्ने गर्दछ। हाल नाका बन्द रहँदा श्रद्धालु, स्थानीय बासिन्दा, व्यापारी तथा व्यवसायीहरूको अनावश्यक शास्ति र लामो दूरी तय गर्नुपर्ने बाध्यता भोगिरहेको छन्। यसले स्थानीय अर्थतन्त्र र धार्मिक पर्यटनमा समेत नकारात्मक प्रभाव परेको छ। त्यसैले स्थानीय जनताको सुविधा, धार्मिक पर्यटन प्रवर्धन, सीमा क्षेत्रको आर्थिक गतिविधि विस्तार तथा नेपाल भारतबीच सहज आवागमन।
मान्य सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, गणेश नेपाली, विवेक मण्डल, आश्विन राउतप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकामा पर्ने लिखु नदीमा दुग्गड ग्रुपले 3वटा जलविद्युत परियोजना 55 मेगावाट, 29 मेगावाट र 77 मेगावाटका जलविद्युत आयोजनाहरू सञ्चालनमा छन्। ती हालसम्म सामाजिक उत्तरदायित्वको रकम खर्चमा पारदर्शिता नभएको, खर्च गर्नुपर्ने रकम खर्च नभएको अवस्था छ। स्थानीय प्रभावितले पाउने सेयर नदिएको र स्थानीय नदिएको र अधिकार माग्दा स्थानीयलाई उल्टै मुद्दा लगाइएको र स्थानीयलाई गिरफ्तारी गरिएको छ। सभामुख महोदय, तत्काल कार्य गर्नुपर्ने। सभामुख महोदय, 100 रुपियाँको स्थानीय प्रभावितलाई दिनुपर्ने सेयर ग्यारेन्टी गरियोस् र प्रिमियर सेयर अहिले निकालिराखेको छ 218 रुपियाँ कायम गरेर, त्यो तत्काल खारिज गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण।
मान्य सदस्य रिमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, हामीले अकालमै फेरि अर्को भाइ गुमाएका छौँ।
दिवंगत गणेश नेपाली साथै विवेक मण्डल र अश्विन राउतप्रति हार्दिक श्रद्धाञ्जली। देशभर बढ्दै गएका आत्मदाहका प्रयासका घटनाहरूले नागरिकको मानसिक स्वास्थ्यसँगै केही गम्भीर प्रश्न खडा गरिदिएको छ। नीति सुधारको दौडमा रहेको हाम्रो सरकार कतै हतार त गरिरहेको छैन? जसका लागि कानुन बनाउँदैछौँ कतै उनीहरू नै त्यसको मारमा त परिरहेका छैनन्? के साँच्चै नागरिकले आफ्नो पीडा सुनाउन, न्याय पाउन यस्तो आत्मघाती कदम चाल्नुपर्ने अवस्था आएको हो? एक्सप्रेस वेमा तीव्र गतिमा अघि बढिरहेको सरकारलाई म एउटा ट्रक साहित्य सम्झाउन चाहन्छु। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। सुशासनलाई प्राथमिकतामा राखेको सरकारले अब नागरिकको मानसिक स्वास्थ्यलाई पनि प्राथमिक एजेन्डाका रूपमा स्थापित गर्न जरुरी छ। राजनीतिक दायित्वसँगै हामीले सामाजिक र नैतिक जिम्मेवारीलाई पनि संवेदनशीलताका साथ आत्मसात गर्न जरुरी छ। सभामुख महोदय, राज्यले दलित समुदायलाई मृत्युप्रति श्रद्धाञ्जली र क्षतिपूर्ति।
मान्य सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष मनसुन आउँछ, बाढी पहिरो जनधनको ठुलो क्षति पुर्याउँछ। हामी यही सदनमा आवाज उठाउँछौँ, तर वर्षा सकिएसँगै सरकारका प्रतिबद्धता पनि हराउँछन्। आखिर यो दोहोरिने कर्मकाण्ड कहिलेसम्म? यस वर्ष पनि देशभर बाढी पहिरोको कहर छ। भक्तपुरमा हनुमन्ते, मनोहरा र खास्याङखोसुङ खोलाले बाढीले तल्लो क्षेत्र हरेक वर्ष डुबानमा पार्छन्। सर्वसाधारण र साना व्यवसायीले ठुलो आर्थिक क्षति बेहोर्दै आएका छन्, तर सरकारले दीर्घकालीन समाधान दिन सकेको छैन। त्यसैले भक्तपुरको सहरीकरणलाई सम्बोधन गर्ने वैज्ञानिक ढल तथा पानी निकासको गुरु योजना तत्काल कार्यान्वयन गर्न, हनुमन्ते र मनोहरा खोलाको मिचिएको बहाव क्षेत्र खाली गराई नदी कोरिडोर निर्माणका लागि आवश्यक बजेट सुनिश्चित गर्न र यसै वर्ष काम सम्पन्न गर्न म सरकारसँग जोरदार माग गर्दछु। साथै मनसुन अवधिभर उद्धार तथा राहतका लागि सुरक्षा निकायलाई 24 घण्टा तयारी अवस्थामा राख्न, प्रभावित क्षेत्रमा खाद्यान्न र औषधिको पर्याप्त व्यवस्था गर्न म माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रेनुका काउचा।
सम्माननीय सभामुख महोदय, राजनीतिक वितृष्णाको हुरीले सत्ताको कुर्सीमा पुर्याउँदा समेत नयाँ पार्टी र नयाँ सरकारले आजको यथार्थलाई आत्मसात गर्न नसक्नु अत्यन्तै दुःखद छ। योगमाया न्यौपाने, प्रेम आचार्य र गणेश नेपालीका कथा र व्याख्या फरक होलान्, तर यी सबै राज्य विरुद्धको विद्रोह नै हुन्। त्यसैले सरकारले गणेश नेपालीको जिउमा डन्किएको आगोको प्रश्नलाई बुझोस्, सुकुम्बासी बस्तीबाट विस्थापित जनताको मनोविज्ञानलाई पढोस् र कुनै पनि मूल्यमा मानवीय संवेदनालाई कुल्चने हरकत नगरोस्। गणेश नेपालीको घटनाको दोष काठमाडौँ महानगरको थाप्लोमा थोपरेर सरकार चोखी नखोज्नु कस्तो प्रवृत्ति हो? जुनसुकै घटनामा पुराना सत्तालाई दोष दिनेहरूले आफू महानगरमा हुँदा हुर्काएको व्यवहार बिर्सन मिल्छ र सभामुख महोदय? सुकुम्बासीहरूको बेल्लीबात र बिचल्ली पारेर सुन्दर काठमाडौँको सपना देख्नेहरूले पहिला आफ्नै मनको कचिङ्गर बढार्न आवश्यक छ। सभामुख महोदय, सरकार बेलैमा सचेत बनोस् र आफ्नो दायित्व पुरा गरोस्। मिडिया हाउस र नेताका घर अगाडि गाडी तेर्साएर नागरिक तर्साउने काम गर्नेको छानबिन गरी दोषीलाई कारबाही गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, यस वर्षको मनसुन सुरु भई